सबैजनालाई नमस्कार। आज हामी श्रावण महिनाको अन्तिम सोमबार विभिन्न मठ मन्दिरहरूको दर्शन पश्चात बैदाङ तामाङ सेवा समाजद्वारा निर्मित देछेनलिङ गुम्बामा गएका छौँ। त्यहाँको दृश्यावलोकनको लागि त्यस गुम्बा पोखरा महानगरपालिका वडा नम्बर 6 खहरी मार्गदेखि उत्तरतर्फ अलिकति माथि हाइटमा रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा 2080 मङ्सिरमा उद्घाटन गरिएको यो गुम्बा अत्यन्त रमणीय, एकदमै राम्रो रमणीय ठाउँमा रहेको छ। यो गुम्बामा जानको लागि सर्वप्रथम गाडीको रोडबाट गइसकेपछि थोरै माथि हाइट चढ्नको लागि अलिकति सिँढीहरू रहेका छन्। यी सिँढीहरूलाई पार गरिसकेपछि हामी बिस्तारै बिस्तारै त्यो माथि पुग्नेछौँ। सिँढी चढ्नको लागि बुढाबुढीहरूलाई अलिकति हाइट ठाडो पाराको सिँढी भएको हुँदा यहाँ अलिकति अप्ठ्यारो छ। तसर्थ पनि बिस्तारै यसरी समात्दै, रेलिङहरू समात्दै जान सक्छौँ। थोरै छ सिँढी, तर पनि अलिकति हाइट उकालो प्रकारको छ। यसरी हिँड्दै हिँड्दै आज हामी आमा छोरा मिलेर यो गुम्बाको निरीक्षण गर्नको लागि, गुम्बाबाट देखिने दृश्यावलोकन गर्नको लागि गइरहेका छौँ। त्यहाँबाट बिस्तारै बिस्तारै सिँढी चढ्दै चढ्दै माथि पुगिसकेपछि त्यहाँको अत्यन्त रमणीय वातावरण छ। यहाँहरूले यो वातावरण निहाल्नुहुनेछ र यो गुम्बाको दर्शन गर्नुहुनेछ। सोमबारको दिन उपस्थित भएर हामीले गुम्बामा गएर भगवान बुद्धप्रति पनि हामीले सद्भाव राखेका छौँ। तसर्थ यहाँहरूले यो दृश्यावलोकन हेर्नको लागि हार्दिक अनुरोध गर्छु। ओम।
बुद्धं शरणं गच्छामि। धम्मं।
ए भ्यू कति आउनु बाँसले अलिकति छेकेछ। ताललाई पनि
सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
के गुम्बा हो अब यो उसको नाम? बौद्ध गुम्बा त भयो, तर नाम?
शरणं
पेम्बा लेचिङ नाम अहिले त्यहाँ हेरेर टिप्नु पर्ला।
शरणं गच्छामि। बुद्धं शरणं
त्यो